उता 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 उता।
एकछिन मिडियालाई त आउन दिनु न। यहाँ आदेश हेर्नुहोस्, पहिला आदेश पढ्नुहोस्, त्यो आदेश पढ्नुहोस् क्या, आदेश पढ्नुहोस्, पक्राउ पुर्जी दिनुहोस्, आदेश पढ्नुहोस्, यहाँ आदेश पढ्नुहोस्,
यो गाडी उ गर्न नदेऊ।
तिमीले त्यो आदेश चाहियो क्या?
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई अर्जेन्ट खबरमा स्वागत छ। म उर्गेन तामाङ तपाईहरूमाझ एउटा अर्जेन्ट खबरको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, नेत्रविक्रम चन्द नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलालाई पुनः पक्राउ गरिएको छ। न्यायाधीशद्वय मीरा खड्का र सुषमालता माथिमाको संयुक्त इजलासले बन्दी प्रत्यक्षीकरण रिटमाथि सुनवाई गर्दै बास्तोलालाई थुनामा राख्न न्यायिक दृष्टिकोणबाट उचित नदेखिएको भन्दै गैर कानुनी थुनाबाट मुक्त गर्न आदेश दिएको थियो। रिहा भए लगत्तै बास्तोलालाई सर्वोच्चको गेटबाटै प्रहरीले बलपूर्वक पक्राउ गरेको छ। दर्शकवृन्द, सोही मुद्दामा फेरि पक्राउ गरिए प्रहरीलाई नै कारवाही गर्ने सर्वोच्च अदालतको आदेश विपरीत प्रहरीले सर्वोच्च अदालत गेटबाटै धर्मेन्द्र बास्तोलालाई पुनः पक्राउ गरेको छ। यसैबीच अदालत परिसरबाटै प्रहरीको धरपकडप्रति सर्वोच्च स्रोतले असन्तुष्टि जनाएको छ। बिहानदेखि अनुसन्धानको नाममा सादा पोसाकको प्रहरी परिचालन गर्न र शौचालयसम्म निगरानी गर्नुले सेवाग्राही समेत आतंकित भएको स्रोतले जनाएको छ। दर्शकवृन्द, अब पनि यही विषयमा थुनामा राखी नेपालको संविधानको धारा 128 को उपधारा 4 र न्याय परिषद ऐन 2073 को दफा 17 बमोजिम अदालतको अपहेलनामा कारवाही गर्ने चेतावनी पनि अदालतको आदेशमा दिएको छ। तर सर्वोच्चले चेतावनीपूर्ण आदेश दिए पनि सरकारले बास्तोलालाई पुनः पक्राउ गरेको छ। आदेशपछि रिहा भएर सर्वोच्च परिसरबाट बाहिर निस्कँदै गर्दा प्रहरीले बास्तोलालाई गेटबाटै पक्राउ गरेको हो। यसअघि पनि प्रहरीले सर्वोच्चको आदेशको अवज्ञा गर्दै विप्लव समूहका नेताहरूलाई पटक पटक पक्राउ गर्दै आइरहेको छ। दर्शकवृन्द, यो विषयले नेत्रविक्रम चन्द विप्लव र सरकार बीचको केही दिनपछि नै हुने भनिएको वार्ताको चर्चालाई फिक्का बनाइदिएको छ। यस विषयलाई यो आजको धर्मेन्द्र बास्तोला पुनः पक्राउ परेपछि सरकारले वार्ता गर्न चाहिरहेको छ वा टाढा बनाउन खोजिरहेको छ, यो विषयमा आम दर्शकहरूले शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। दर्शकवृन्द, सर्वोच्च अदालतले नेता धर्मेन्द्र बास्तोलालाई रिहा गर्नका लागि दिएको आदेशको पूर्ण पाठ तपाईँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छु। जुन आदेशमा लेखिएको छ, निवेदकका तर्फबाट उपस्थित विद्वान वरिष्ठ अधिवक्ताहरू श्री एकराज भण्डारी, श्री चण्डेश्वर श्रेष्ठ, विद्वान अधिवक्ताहरू डाक्टर श्री शिवकुमार यादव, श्री सन्तोष कोइराला, श्री खिमानन्द अधिकारी, श्री राजु अधिकारी, श्री कविता बस्नेत, श्री चुडा बहादुर निरौला, श्री लीलामणि पौडेल, श्री प्रकाश महर्जन तथा विपक्षीका तर्फबाट उपस्थित विद्वान उपन्यायाधिवक्ता श्री कैलाश केसीले गर्नुभएको बहस सुनियो। निवेदक धर्मेन्द्र बास्तोलालाई फरक विचार र आस्था राखेकै कारण चौथो पटक काठमाडौँ जिल्ला अदालत परिसरबाट पक्राउ गरी सुनसरीमा थुनामा राखेकाले निवेदकको नेपालको संविधानद्वारा प्रदत्त मौलिक हक कुण्ठित भएकाले बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरी पाऊँ भन्ने समेत निवेदन भएकोमा निवेदकलाई हात हतियार, खरखजना तथा सङ्गठित अपराध मुद्दामा पहिलो पटक 5 दिन र दोस्रो पटक 7 दिन म्याद थप गरी अनुसन्धानको लागि हिरासतमा राखिएको भन्ने लिखित जवाब देखियो। यो निवेदकलाई थुनामा राख्दा बाध्यात्मक रूपमा पालना गर्नुपर्ने कानुन कार्यविधि पालना नगरी म्याद थप माग गर्दा र दिँदा के कुन प्रयोजनको लागि म्याद थप गरिएको हो भन्नेसम्म पनि उल्लेख नगरी केवल फरक विचार र आस्था राखेको कारण पक्राउ गरेको देखिँदा निजलाई थुनामा राख्ने कार्य न्यायिक दृष्टिकोणबाट उचित नदेखिएकाले यी निवेदक धर्मेन्द्र बास्तोलालाई आजै गैरकानुनी थुनाबाट मुक्त गरिदिनु भनी नेपालको संविधानको धारा 133 को उपधारा 2 र 3 तथा सर्वोच्च अदालत नियमावली 2074 को नियम 37 बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश जारी गरिदिएको छ। निवेदकलाई बिना आधार कारण थुनामा राखेकोमा अघि पनि बन्दी प्रत्यक्षीकरणको आदेश जारी भएकोमा निज मुक्त नभई हालसम्म थुनामा राखेको देखिन्छ। अब पनि सोही विषयमा पक्राउ गरिएमा विपक्षीलाई नेपालको संविधानको धारा 128 को उपधारा 4 तथा न्याय प्रशासन ऐन 2073 को दफा 17 बमोजिम कारवाही हुने बेहोराको जनाउ विपक्षीहरूलाई दिनु। बन्दी प्रत्यक्षीकरणको आदेश जारी हुने ठहरेकोले यस अदालतका रजिस्ट्रारको रोहबरमा निज रिट निवेदक धर्मेन्द्र बास्तोलालाई गैरकानुनी थुनाबाट आजै छाडी शोको निस्सा मिसिल सामेल राख्नु। प्रस्तुत रिट निवेदनको आदेशको पूर्णपाठ तयार गर्न समय लाग्ने हुँदा यो संक्षिप्त आदेश जारी गरिएको छ। न्यायाधीशको सिग्नेचर रहेको छ। दर्शकवृन्द, आजको मिति 2077 साल फागुन 10 गते रोज 2 शुभम लेखिएको छ। दर्शकवृन्द, यो आदेश अनुसार धर्मेन्द्र बास्तोलालाई पुनः सर्वोच्चको गेटबाटै पक्राउ गर्नु गैर कानुनी देखिएको छ। तर प्रहरीले पक्राउ गरेपछि यो विषय अब कसरी अघि बढ्छ भन्ने प्रतीक्षाकै विषय बनेको छ। तर यो विषय यो सर्वोच्चको आदेशलाई मात्रै मान्ने हो भने पनि अब पक्राउ गरिएमा अथवा अब पनि सोही विषयमा पक्राउ गरिएमा विपक्षीलाई नेपालको संविधान अनुसार कारवाही हुने बेहोरा समेत भनेर एउटा चेतावनीमूलक सन्देश पनि दिएको छ। र यो आदेश अनुसार अब पक्राउ गर्ने सरकार अथवा प्रहरीलाई कारवाही हुने भनेर आदेशमा भनिएको छ। कारवाही हुने वा नहुने भन्ने बारे भने केही समय कुर्नै पर्ने देखिन्छ। दर्शकवृन्द, आजको लागि अर्जेन्ट खबर यति नै। यस्तै यस्तै अर्जेन्ट खबरका लागि अर्जेन्ट खबरलाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकन दबाउन नभुल्नुहोला।
उता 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 दे उता। एकछिन मिडिया आदेश हेर्नुहोस्, पहिला आदेश पढ्नुहोस्, त्यो आदेश पढ्नुहोस् क्या, आदेश पढ्नुहोस्, पक्राउ पुर्जी दिनुहोस्, आदेश पढ्नुहोस्, यहाँ आदेश पढ्नुहोस्।
यो गाडी उकाल्न नदेऊ।
तिमीले त्यो यो आदेश चाहियो क्या?
उता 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 दे उता।
एकछिन मिडिया आदेश हेर्नुहोस्, पहिला आदेश पढ्नुहोस्, त्यो आदेश पढ्नुहोस् क्या, आदेश पढ्नुहोस्, पक्राउ पुर्जी दिनुहोस्, आदेश पढ्नुहोस्, यहाँ आदेश पढ्नुहोस्।
यो गाडी उकाल्न नदेऊ।
तिमीले त्यो यो आदेश चाहियो क्या?